हाम्रो देशको सबैभन्दा ठूलो रोग के हो? यो प्रश्न जो कसैलाई सोधे पनि एउटै जवाब आउँछ, भ्रष्टाचार। त्यसो भए यसको रियल उपचार के हो त? जेन–जी आन्दोलनपछि बनेको सरकारले 3 पूर्व प्रधानमन्त्री र 2 पूर्वमन्त्रीहरुको सम्पत्ति छानबिन सुरु गरेको छ। के यी 5 जनाको सम्पत्ति छानबिन गरेर मात्रै भ्रष्टाचार नियन्त्रण हुन्छ त? आदरणीय दर्शकवृन्द, नमस्कार। म दिलभूषण पाठक, टफ टक एक्सप्लेनरमा यहाँहरू सबैलाई स्वागत छ। जेन–जी आन्दोलनको मुख्य माग हो भ्रष्टाचारीलाई कारबाही, सम्भव भए विद्यमान संयन्त्रबाटै र ती संयन्त्रबाट सम्भव नभए नयाँ निकाय स्थापना गरेर पनि भ्रष्टाचारको छानबिन गरिनुपर्छ अनि दोषीलाई कारबाही गरिनुपर्छ। पछिल्ला 2-3 दशकमा जो जो सत्तामा पुगे तीमध्ये अधिकांशमाथि जनताको आशंका छ। नेता मात्र होइन, कर्मचारी अनि उनीहरूको निकटमा रहेर दिन 2 गुणा रात चौगुणा कमाइरहेका र भ्रष्टाचारीको धन गोप्य रूपमा व्यवस्थापन अनि लगानी गरिरहेका केही व्यापारी तथा बिचौलियाप्रति झन धेरै आशंका छ। जेन–जी आन्दोलनको माग अनि आम नागरिकमा व्याप्त आशंकालाई चिर्न सरकारले के गरिरहेको छ त? यो प्रश्न पनि उत्तिकै उठेको छ। यसबीचमा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीका सम्पत्तिमाथि अनुसन्धान थालेको समाचार सार्वजनिक भएको छ। के ती 5 जनाको सम्पत्ति छानबिन गरेर मात्रै भ्रष्टाचार नियन्त्रण हुन्छ? अनुसन्धानको राडारमा अरू को को छन्? अरू को को माथि अनुसन्धान गरिनुपर्छ अनि अनुसन्धानका लागि राज्यसँग अहिले रहेका संयन्त्रहरू नै पर्याप्त छन् कि छैनन्? आज मैले मुख्य गरी यही विषयमा चर्चा गर्नेछु। सुरुमा 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीको सम्पत्तिमाथि कसरी अनुसन्धान भइरहेको छ त्यो हेरौँ। गएको भदौ 24 गते काठमाडौँको नक्साल स्थित हिल्टन होटलमा भएको आगजनीलाई लिएर केही दर्शकहरूले मेरो नाम पनि उल्लेख गर्दै आलोचना गरिरहेको देखेको छु। हिल्टन होटलमा गरिएको लगानीका विषयमा सामाजिक सञ्जालदेखि आम सञ्चारका विभिन्न माध्यमसम्म, घर घर, टोल टोल अनि चियापसलदेखि चौतारोसम्म चर्चासँगै अत्याधिक प्रश्न उठेपछि मैले तिनै चर्चा, आम मानिसको जिज्ञासा अनि होटल सञ्चालक स्वयंको भनाइ समेटेर विश्लेषणात्मक भिडियो रिपोर्ट बनाएको थिएँ। त्यसमा त्यति बेला राज्य सञ्चालनका महत्त्वपूर्ण पदमा रहेका व्यक्तिसँग सम्बन्धित परिवारका सदस्यको पनि नाम जोडिएको थियो। मेरो स्पष्ट भनाइ थियो, प्रश्न उठेपछि सबैले जवाब दिनुपर्छ। राजनीतिमा संलग्नहरूले त झनै पारदर्शिता अपनाउनुपर्छ। अझ त्यसमाथि नेताले भ्रष्टाचार गरेर कमाएको अकुत सम्पत्ति चलाएर मुलुकको अर्थतन्त्रमै आफ्नो साम्राज्य खडा गर्न खोज्ने व्यापारी र व्यवसायीको आवरणमा देखिने बिचौलिएका बारेमा त हामी अवगत नै छौँ। तर हिल्टनको केसमा जो माथि प्रश्न उठ्यो त्यो पक्षबाट होइन भनेर खण्डन वा जवाब आउनु त कहाँ हो कहाँ, उल्टै म माथि प्रचलित कानुन समेत व्यवस्था गरेर साइबर ल जस्तो फौजदारी अभियोग लगाइयो। जनताले उठाएको प्रश्न उठाएकै भरमा सत्ताको आडमा विधि र प्रक्रिया समेत मिचेर मुद्दा चलाइयो। प्रहरी प्रशासनको दुरुपयोग गरेर धरपकड गर्न खोजियो। जवाब दिनुको सट्टा शक्ति प्रदर्शन गरियो, यतिसम्म कि जसलाई विषयवस्तुका बारेमा जानकारी नै नभएका आफ्ना निर्दोष समर्थकलाई समेत मेरा विरुद्ध प्रयोग गरियो। यसबारे विस्तृत रूपमा मेरो धारणा सम्मानित अदालत समक्ष भनिसकेको छु। अदालतमा मुद्दा विचाराधीन रहेकोले योभन्दा बढी बोल्न चाहिन। मैले आम नागरिकले उठाएको प्रश्नको जवाब दिनुपर्छ है मात्रै भनेको हुँ। हल्ला के हो, सत्य के हो, यसको जवाब सम्बन्धित व्यक्तिले नै दिनुपर्छ मात्रै भनेको हुँ। यसबारे छानबिन गर्ने दायित्व राज्यको हो। सरकारले छानबिन गरिरहेको जानकारी पनि पाएको छु। पक्कै पनि सरकारले केही भन्ला, अदालतले पनि पक्कै केही आदेश गर्ला। थप कुरा त्यसपछि अवश्य भन्ने छु, प्रतीक्षा गर्नुहोला। हिल्टन होटलसँग सम्बन्धित प्रसङ्गपछि अब लागौँ आजको मुख्य विषयतर्फ। जेन–जी आन्दोलनको दोस्रो दिन भदौ 24 गते कैयौँ सरकारी भवनसँगै निजी भवनहरू पनि जले। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल, अरू केही मन्त्रीहरू र नेताहरूको घर पनि जले। कतिपय घरहरूबाट त प्रदर्शनकारीहरूले पैसा निकालेर जलाए र उडाए। त्यसपछि एउटा बहस सुरु भयो, नेताहरूले घरमा पनि पैसा थुपारेर राखेका रहेछन्।
आगजनीको एक सातापछि उनीहरूको घर घरमा पुगेर जलेका नोटका टुक्रा र खरानी सङ्कलन गरेको सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले पहिलो चरणमा 3 पूर्व प्रधानमन्त्री र 2 पूर्व मन्त्रीका नाममा भएका चल अचल सम्पत्तिको खोजबिन गरिरहेको छ। विभागले उनीहरूका परिवारका सदस्य तथा नातागोताका नाममा रहेको बचत, लगानी, कम्पनी र कारोबारका सम्बन्धमा विवरण उपलब्ध गराउन नेपाल राष्ट्र बैंक, नेपाल धितोपत्र बोर्ड र कम्पनी रजिस्ट्रार कार्यालयलाई पत्र लेखिसकेको छ। जग्गाको विवरण पनि मागिएको छ। विभागका अनुसार सम्पत्तिको अनुसन्धान गर्दा घर तथा ससुरालीतर्फ 3 पुस्तासम्मका आफन्तको सम्पत्ति, कम्पनी र कारोबारको जाँचबुझ गरिन्छ। विभिन्न निकायबाट मागिएको विवरण प्राप्त भएपछि दोस्रो चरणको अनुसन्धान हुने हो र आरोपितसँग बयान लिने विभागका अधिकारीहरूको तयारी छ। देउबा, ओली र प्रचण्ड पटक पटक प्रधानमन्त्री भए। जेन–जी आन्दोलन हुँदासम्म आरजु देउबा र दीपक खड्का पनि मन्त्री नै थिए। बारम्बार सत्तासँगै सरकारी लाभको पदमा पुगेका यी नेताहरूको जीवनशैली र व्यवहारका बारेमा आलोचना भएकै थियो। अझै यी नेताहरूमाथि त विभिन्न काण्ड र आरोप पनि लागेकै थियो। Giribandhu tea estate, Yeti holdings, Omni, माओवादी लडाकु शिविर घोटाला, टिकापुर जग्गा घोटाला, नक्कली भुटानी शरणार्थी, सेरा दरबार लगायत दर्जनौं काण्ड र आरोप यी नेताहरूमाथि लाग्दै आएको छ। यतिसम्म कि कर्मचारीहरूको नियमित सरुवा बढुवा अनि सामान्य राजनीतिक नियुक्तिमा समेत मोलमोलाई र लेनदेन गरेको आरोप पनि यी नेताहरूमाथि लागेकै हो। अब प्रश्न आउँछ, यति धेरै आरोप र काण्डहरूले घेरिएका नेताहरूको सम्पत्ति कति छ त? यसको जवाब सायद उनीहरू बाहेक अरू कसैसँग छैन। त्यस्तो सम्पत्ति कस–कसको नाममा कहाँ कहाँ कसरी लुकाएर राखेका छन् खुलेको छैन, किनभने उनीहरूले सम्पत्ति विवरण सार्वजनिक गरेकै छैनन्। कुनै पनि लाभको पदमा पुगेकाहरूले नियुक्ति पाएको 60 दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ। यति मात्रै होइन, त्यसरी बुझाइएको विवरण सार्वजनिक समेत गर्ने प्रचलन छ। तर अरू त के कुरा, प्रधानमन्त्री र मन्त्रीहरू समेतले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्न छोडेको वर्षौं भइसकेको छ। के यसले उनीहरूको पारदर्शितामा प्रश्न उठ्दैन र? के यसले उनीहरूको नियतमाथि प्रश्न उठ्दैन र? हिजो सत्तामा बस्नेहरूको मात्रै होइन, आज सत्तामा रहेकाहरू र भोलि सत्तामा आउनेहरूले पनि पारदर्शिता अपनाउनुपर्छ। सरकारले यी नेताहरूको सम्पत्ति कसरी छानबिन गरिरहेको छ भनेर त मैले सुरुमै केही चर्चा गरेँ। अब सम्पत्ति छानबिन गर्ने निकाय सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागका बारेमा पनि संक्षेपमा चर्चा गरौँ। संसारभर सम्पत्ति शुद्धिकरणलाई गम्भीर अपराध मानिन्छ। यसबारे अध्ययन गर्ने एउटा विश्वव्यापी निकाय छ FATF। त्यही संस्थाले नेपाललाई निगरानी सूचीमा राखेको छ। किन राख्यो? त्यसको कारण नेपालमा आर्थिक सुशासन छैन, भ्रष्टाचार बढ्यो भन्ने नै हो। यसैबारे अनुसन्धान गर्न सरकारले 2068 सालमा यो विभागको स्थापना गर्यो। तर यसको नेतृत्व यति अस्थिर बनाइएको छ कि विभागका प्रमुख कुन बेला फेरिन्छन् कुनै टुङ्गो हुँदैन। तपाईलाई पत्याउन गाह्रो पर्ला, पछिल्ला 12 वर्षमा मात्रै यो विभागमा 19 जना प्रमुख फेरिएका छन्। जेन–जी आन्दोलनपछिको सरकारले पनि गत असोज 21मा विभागको हाकिम फेर्यो। भदौ 19मा मात्रै विभागको हाकिम बनाइएका कृष्णप्रसाद मैनालीलाई हटाएर अर्का सहसचिव गजेन्द्र कुमार ठाकुरलाई विभाग प्रमुख बनाइएको छ। पहिले प्रधानमन्त्रीको कार्यालय मातहत रहेको यो विभागलाई अहिलेको सरकारले अर्थ मन्त्रालय मातहतमा ल्याएको छ। यो विभागलाई कुनै बेला राजनीतिक प्रतिशोध साध्ने माध्यम पनि बनाइयो भनेर गुनासो आउने गरेको थियो। के वर्तमान सरकारले यस विभागलाई दबावरहित र स्वतन्त्र रूपमा काम गर्न दिन्छ भनेर विश्वास गर्ने वातावरण बन्ला? प्रोपोगन्डाका लागि होइन, प्रमाणमा आधारित अनुसन्धान हुन्छ भनेर विश्वास गर्न सकिएला? यी प्रश्नको जवाब विभागले कामैबाट दिन सक्नुपर्छ। हाम्रा नेताहरू भ्रष्ट भए यो आम बुझाइ जस्तै भएको छ। जेन–जी आन्दोलनका क्रममा जस जसका घरमा पैसाका बिटा भेटिए त्यसले त यो बुझाइलाई झनै बल पुर्यायो। जेन–जी आन्दोलनपछि कतिपय नेताहरूले आआफ्नो तर्फबाट स्पष्टीकरण दिइरहेका छन् भने कतिपय नेतामा त छटपट्टि नै देखिएको छ। देउबा दम्पति र उनीहरूका समर्थकहरूले देउबा निवासमा जलाइएको भनिएको पैसाको भिडियो त एआईबाट बनाइएको दाबी समेत गरिरहेका छन्। ओलीले आफूसँग कुनै सम्पत्ति नरहेको र झुटो मुद्दा लगाएर फसाउन खोजिएको तर्क गरिरहेका छन्। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले भनेका छन्, दशैंका लागि राखिएको खुद्रा पैसा बाहिर निकालेर उडाइयो। अर्का पूर्व प्रधानमन्त्री दाहालले पनि आफ्ना बारेमा अनर्गल प्रचार गरिरहेको दाबी गरिरहेका छन्। उनको सचिवालयमा रहेकी छोरी गङ्गा दाहालले लामो स्टेटस लेखेर सचिवालयबाट राजीनामा दिएको घोषणा गरिन्। गङ्गा पनि अनुसन्धानकै राडारमा छिन्। यति मात्रै हो र दाहालले त आफ्नो पार्टीका दुई नेता नारायण काजी श्रेष्ठ र वर्षमान पुन मार्फत प्रधानमन्त्री सुशीला कार्की र अर्थमन्त्री रामेश्वर खनालसँग संवाद समेत गरिसकेका छन्। काङ्ग्रेस र एमालेका नेताहरूको तुलनामा वर्तमान सरकारलाई बढी समर्थन देखाएका दाहालले आफूमाथि जारी अनुसन्धान र कारबाही रोक्न संवाद र समर्थनको नीति अपनाएको कतिपयले टिप्पणी गरेका छन्। हो, सम्पत्ति छानबिन सुरु भएपछि पक्कै पनि नेताहरूमा छटपटी देखिएको छ। तर के यी 5 नेता र तिनका आफन्तको सम्पत्ति मात्रै छानबिन गरेर भ्रष्टाचार नियन्त्रण हुन्छ त? होइन, हुँदैन। भ्रष्टाचारको आरोप र आशंका धेरैजनामाथि छ। अर्का पूर्व प्रधानमन्त्री माधव कुमार नेपालमाथि त विशेष अदालतमा भ्रष्टाचार मुद्दा नै दायर भइसकेको छ। खास गरी 2048 साल यता जो जो सत्तामा पुगे ती सबै नेताहरूको सम्पत्ति छानबिन गरिनुपर्ने आवाज उठिरहेको छ। केही कर्मचारीहरूको पनि सम्पत्ति छानबिन गरिनुपर्छ भन्ने माग उठिरहेको छ। नेता र कर्मचारीको आडमा लाभ उठाइरहेका कतिपय व्यापारी र बिचौलियाहरूमाथि पनि छानबिन गरिनुपर्छ। यस अघिको संसदमा नै 2047 साल यता लाभको पदमा पुगेका व्यक्तिहरूमाथि छानबिन गर्न माग गर्दै एउटा सार्वजनिक महत्त्वको प्रस्ताव पेश भएको थियो। संसदमा छलफल त भयो, तर छानबिन थालिएन। कम्तीमा पछिल्ला 3 दशकमा जो जो सत्तामा पुगे, जो जो लाभको पदमा पुगे, उनीहरूको सम्पत्ति छानबिन गर्ने हो भने भ्रष्टाचार गरेर आर्जन गरेको अरबौं सम्पत्ति राज्यले जफत गर्न सक्छ। कैयौं भ्रष्टाचारीहरू कानुनको दायरामा तानिन सक्छन्। यसका लागि सरकारले नै दृढ इच्छा शक्तिसहित पहल कदमी लिनुपर्छ। तर पछिल्लो समय केही यस्ता पनि समाचार आइरहेका छन् जसले वर्तमान सरकारप्रति नै आशंका जन्माएका छन्। उदाहरणका लागि देशको एक राष्ट्रिय दैनिक राजधानी दैनिकले कार्तिक 11 गते प्रकाशित गरेको यो समाचार हेरौँ। समाचारमा भनिएको छ, विवादास्पद व्यवसायी दीपक भट्टले 10 खर्ब रुपियाँभन्दा बढी रकम अपचलन गरेको भन्दै परेको उजुरीमाथिको छानबिन वर्तमान सरकारका मन्त्रीहरूकै दबावका कारण रोकिएको खुल्न आएको छ। यो समाचार अनुसार भट्ट सहितका व्यवसायीले कर छली लगायतबाट 10 खर्ब रुपियाँभन्दा बढी अवैध रकम आर्जन गरेको भन्दै असोज अन्तिम साता अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको थियो। उजुरी लगत्तै अख्तियारले अनुसन्धान सुरु गरे पनि सरकारको निर्देशनमा अनुसन्धान रोक्न लगाइएको राजधानीको समाचारमा उल्लेख छ। कतिपय व्यापारी र बिचौलिया विरुद्ध अख्तियार, सीआईबी, राजस्व अनुसन्धान तथा सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागमा उजुरी दर्ता भएका छन्। ती उजुरीमाथि कसरी अनुसन्धान भइरहेको छ भनेर सम्बन्धित निकायले भनेका छैनन्। अहिले वैदेशिक लगानी भित्र्याएर नेपालका 16वटा कम्पनीमा लगानी गरेको भनिएको डोल्मा इम्प्याक्ट फन्ड निकै चर्चामा छ। कारण हो सरकारले यसलाई कर छुट दिने निर्णय गर्यो। जेन–जी आन्दोलनपछि बनेको सरकारका अर्थमन्त्री रामेश्वर खनालकै प्रस्तावमा मन्त्री परिषदले मरिससमा खोलिएको सेल कम्पनीलाई कर छुट दियो र त्यस लगत्तै सरकारले मरिसससँगको सम्झौता खारेज गर्यो भन्ने विषयले वर्तमान सरकार र अर्थमन्त्री खनालको पनि आलोचना भइरहेको छ। सार्वजनिक मिडियामा यति धेरै समाचार आइसक्दा पनि सरकारले अहिलेसम्म जवाब दिएको छैन, आफ्नो कुरा भनेको छैन। यस्ता विषयमा नबोल्ने हो भने पहिलेका सरकार र यो सरकारमा के फरक होला र? पछिल्लो पटक भेप मार्फत सुन तस्करीको आरोपमा पूर्व सभामुख कृष्णबहादुर मरा पक्राउ परे। उनी पूर्व पक्षका लागि जेल चलान भएका छन्। पूर्व सांसद देवीप्रसाद भट्टचन पनि केही दिनअघि सहकारी ठगीको आरोपमा पक्राउ परे। विगतमा माओवादीको आडमा उन्मुक्ति पाइरहेका महरा र एमालेको आडमा उन्मुक्ति पाइरहेका भट्टचन त पक्राउ परे। उनीहरूले जस्तै राजनीतिक आडमा उन्मुक्ति पाइरहेका अरू थुप्रै व्यक्तिहरू हुन सक्छन्। ती सबैको पहिचान गरिनुपर्छ र अनुसन्धान गरेर दोषी पाइए कारबाही हुनुपर्छ। भ्रष्टाचारसँग सम्बन्धित मुद्दामा अनुसन्धान र अभियोजन गर्नकै लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको स्थापना गरिएको हो।
अख्तियारसँगै सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, राजस्व अनुसन्धान विभाग र राष्ट्रिय सतर्कता केन्द्रले भ्रष्टाचारसँग जोडिएका प्रकरणको अनुसन्धान र अभियोजन गर्न सक्छन्। राज्यसँग प्रहरी छ, अन्य निकाय पनि छन्। यी सबै हेर्दा लाग्छ अनुसन्धान र कारवाही गर्ने निकाय वा संयन्त्र नभएर भ्रष्टाचार मौलाएको होइन। भ्रष्टाचार मौलाउनुको कारण त ती निकायमा व्याप्त चरम राजनीतिकरण हो। अधिकार प्राप्त निकायका पदाधिकारीहरू नै घटनामुखी भन्दा चयनमुखी हुँदा समस्या आएको हो। राजनीतिक आस्था र भागबण्डाका आधारमा अख्तियारमा पदाधिकारीहरू नियुक्त गरिनु अनि सत्तामा हुनेहरूले अनुकूलका कर्मचारी सम्बन्धित निकायमा खटाइनुले नै आरोपीहरूले उन्मुक्ति पाएका हुन्। यदि भएकै संयन्त्रहरूलाई स्वतन्त्र र निर्वाध रूपमा काम गर्न दिने हो भने नयाँ निकाय वा संयन्त्रको आवश्यकता नै नपर्न सक्छ। ती संयन्त्रले परिणाम दिन सकेनन् भने त नयाँ कानुन बनाएरै भए पनि, नयाँ संयन्त्र स्थापना गरेरै भए पनि भ्रष्टाचार नियन्त्रण गरिनुपर्छ, भ्रष्टाचारीलाई सजाय दिलाउनुपर्छ। भ्रष्टाचारप्रति निकै निर्मम देखिने र सुनिने प्रधानमन्त्री सुशीला कार्कीले प्रधानमन्त्री हुनु पूर्व नै दिएको एउटा अभिव्यक्ति अहिले निकै चर्चित छ। उनले एक अन्तर्वार्तामा भनेकी थिइन्, यदि 5 जना 10 जना मान्छेले देशको भ्रष्टाचार रोक्छु भन्यो भने 5 दिनमै रोकिन्छ, फरक पर्दैन। अहिले उनै प्रधानमन्त्री छिन्। भ्रष्टाचार रोकिन्छ वा रोकिन्न अब उनी र उनी नेतृत्वको सरकारमै निर्भर रहन्छ। यो सँगै भ्रष्टाचारी नेताको पछि लाग्ने दलका कार्यकर्ताले पनि सोच्नुपर्ने हुन्छ अनि आम नागरिकले पनि आफ्नो तर्फबाट प्रश्न गर्नुपर्छ र भ्रष्टाचारी जस्तो लागेका मान्छेहरूसँग जवाब माग्नुपर्छ, अनि मात्र भ्रष्टाचार नियन्त्रण सम्भव हुन्छ। टफ टक एक्सप्लेनर आजलाई यति नै। हाम्रो च्यानल सब्सक्राइब गर्न र कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।